होइन, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मैले गरेका विकास देख्दैनौ भने धरहराको टुप्पामा गएर चस्मा लाएर हेर भन्दा भन्दै यो ठाउँमा पुगे। तपाईँको परिस्थिति नबल्ला भन्न खोजेको मैले।
होइन, म त्यो कुरामा नजाउने, मेरो त्यो छँदै छैन। म एउटा कुरा मलाई कसरी जोड्ने, म के म नेता हुँ?
भनेपछि दुर्गा प्रसाई पुरा क्लिन चिट।
मैले कुनै ठाउँमा गएर जागिर खाएको छु, कुनै ठाउँमा मैले सार्वजनिक पोस्ट धारण गरेको छु, मैले मेरो प्रपर्टी राखेर ब्याङ्कको ऋण लिएर के गरेको छु तपाईँलाई थाहा छ? अरूको जस्तो बाहिर लगेको छैन। यही ठाउँमा medical college, cancer hospital, hotel, अब होटेल मेरो लगभग स्टार्ट हुने स्थितिमा पुग्यो। स्टार्ट हुँदाखेरि 1000 मान्छेले रोजगार पाउँछ। मैले रोजगारी नै सिर्जना गरेको छु, होइन? तपाईँको चाहिँ आज तपाईँले चाहिँ के भन्छ, लाखौँ मान्छेले उपचार पाउँछ, हजारौँ विद्यार्थी अब निस्किन्छन् पढेर, डक्टर बन्ने ठाउँ हो यो। म त के भन्छु, हिन्दू विश्वविद्यालय, वैदिक सनातन हिन्दू विश्वविद्यालय एकातिर चाहिँ डक्टर सेतो एप्रोन लगाएर हिँड्नुन्, एकातिर पहेँलो लुगा लगाएर बटुकहरू हिँड्नुन्, गौशाला होस् भनेर म त्यसको प्लान गर्दैछु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यसमा दुर्गा प्रसाईलाई कतिपल्ट टेस्ट गर्छौँ, दुर्गा प्रसाईको कतिपल्ट टेस्ट गर्छौँ गर, तर दुर्गा प्रसाई फेल हुँदैन। किनभने दुर्गा प्रसाई सत्य हो। सत्य भनेको एउटै हुन्छ, अल्पमतमा हुन्छ, तर विजय सत्यकै हुन्छ, त्यति हो।
गरिब पीडित सर्वहारा भुइँ मान्छेका आवाज उठाउने तपाईँहरू जस्तो पात्रहरूलाई यो सरकारले अथवा अघिल्ला विगतका सरकारहरूले पनि एउटा थ्रेटपूर्ण त्यो वातावरण गरेको छ। तर ठुला बिचौलिया भ्रष्टहरू भने अझै पनि खुलेआम कुद्दैछन् क्या।
होइन, यस्तो हुन्छ, बिस्तारो, अब बिस्तारो हुँदै जाने कुरा हो यो, होइन? अब हेर्दै जाउँ न, जस्तो भर्खर विष्णु पौडेल पक्रिएको छ, त्यो विष्णु रिमाल भन्ने छ अर्को मलसाप्रो, त्यसलाई पक्रिनु पर्ने छ। अर्को अजगर अली भन्ने छ, उसलाई पक्रिनु पर्ने छ। शङ्कर पोखरेल भन्ने छ अर्को, शङ्कर पोखरेल, उसलाई पक्रिनु पर्ने छ।
ठुला ठुला माछा यिनीहरू।
माछा साछा होइन नि, के को माछा हुने यिनीहरू, पुइया माछा हुने, के को ठुला माछा, चोरेर खाने पनि माछा हुन्छ, ठुला माछा, चोर हुन् नि यिनीहरू।
तर सामाजिक सञ्जालभरि त ठुला माछा पक्राउ गरिसक्यो भन्ने।
कसो खालको कुरा गर्नु तपाईँ त, के को ठुला माछा भनेको लुटेराहरू यिनीहरू। अब कुन शब्दमा भनौँ त्यो भनौँ, त्यस्तो यिनीहरू पनि मान्छे हुन्। चोर नै भनेको, देशको चोर नै भनेको चोर होइन,
ए भनेपछि माछाको संज्ञा दिन लायक पनि छैन नि यिनीहरू।
चोर होइन, चोर हुन् यिनीहरू। के को चोरलाई चाहिँ माछा र साछा भनेको? माछा भनेको त अर्कै ऊ पो त हो, माछा भनेको त के को बान पो हो त, कहाँ बेकार त्यो
के चाहिँ भन्नु मिल्छ त्यसो भए ठ्याक्कै खुलाइदिनुहोस् अब।
होइन। खुलेआम लुट्ने लुटेराहरू। मैले भने त, म बालनजीलाई सुदनहरूलाई एउटै सुझाव दिन्छु, 16 जना मारवाडीलाई पहिला ल्याउनुहोस् त, पवन गोल्यानलाई हान्नुहोस् त, अब को को जोडिन्छन् संसदमा बोल्ने नि, खुसबु ओलीको पनि मुख बन्द हुन्छ, पवन गोल्यानलाई समातेर ल्याउँ त, ल्याउन
ए भनेपछि राष्ट्रवादी भन्ने पनि तानिन्छन् अब त्यसो भए।
तानिन्छन्, तानिन्छन्।
होइन, अहिले हेर्नु त।
यहाँ सुन्नु न, दुईटा कुरा हो संसारमा, एउटा मायाले बिक्छ, एउटा पैसाले बिक्छ। तर नेपालीहरू सबै पैसाले बिक्छ, हामी मायाले बिक्छौँ, हामी गरिबको माया, गरिबको पीडाले बिक्छौँ, गरिबको दुःखले बिक्छौँ, सर्वहारा वर्ग र भुइँ मान्छेको पीडाले गर्दा बिक्छौँ। तपाईँले एउटा काम गर्नु न, झापा जिल्लामा खोलाको जग्गा कसले किनाएको भनेर यहाँ बुझ्नु न, जानु न। पवन गोल्यानलाई साथ दिएर खोलाको जग्गा कसले किनाएर कृषिको लोन गराएको भनेर तपाईँ जानु न। धेरै राष्ट्रवादी कुरा गर्ने खुसबु ओलीको नाम आउँछ, जानु न, उता तलतिर छ, तपाईँहरू भिडियो लिएर जानु न भोलि। यहाँ कृषिको नाममा पवन गोल्यानसँग मिलेर पार्टनरसिपमा कसले गरेको भनिहाल्छ नि, सुरुङ्गामा गएर बुझ्नुहोस् त, मैले भन्नै पर्दैन।
होइन, तपाईँले यो भने
मैले त पछाडि थाहा पाएको, खुसबु ओलीहरूले यहाँ 200 250 300 बिघा जग्गामा कुनै के लाउँदैछन् भनेर चाहिँ मैले थाहा पाएँ। पछाडि पवन गोल्यानसँग पार्टनरसिपमा भन्ने सुनेको होइन। बिचमा मैले उनको कुरो गर्दाखेरि दाइ मेरो कुरा नाम चाहिँ नलिदिनु भन्ने कुरो आयो, तर म निष्पक्ष, यस्तो फटाइ काम गर्छ भने म मेरो बाउको पनि नाम लिन्छु, मेरो छोराको पनि नाम लिन्छु, म आफू त्यो काम गर्दिनँ। कृषिको लोन यहाँ देखाएर 60,000 बिघाले जग्गा लिएर खोलाको जग्गा अनि 60 लाख रुपियाँ बिघा देखाएर त्यो पैसा निकालेर होटल बनाएर होटलको सेयर आइपिओ जारी गरेर त्यो पैसा पनि लाँदैछ 30 अरब उठाएर है। पवन गोल्यानको फाइल खोलौँ त। अब पवन गोल्यान भनेको रासपाको यो आर्थिक कोनी के को विज्ञ बनाएर राखेको छ रासपाको।
अब हेर्ने कि नहेर्ने? त्यसले गर्दाखेरि म बालेनजीलाई एउटा कुरो के भन्छु भने तपाईँको त्योसँग मलाई मतलब छैन, सुदनजी र बालेनजीलाई। 16जना मारवाडी र 10जना नेपाली बिचौलिया छन् नि, एकजना पक्राउ पऱ्यो होइन? नेपाली बिचौलिया दीपक भट्ट पक्राउ पर्दा कतिजना तानियो? कतिजना तानियो? यो 16जना तान्नुहोस् त।
तपाईँले भिडियो देखाए मध्येको एकजना पात्र हुन् दीपक भट्ट।
मैले भिडियो देखाए बापतको एउटा मात्रै पात्र हो, त्यही भिडियोमा जम्मै मैले प्रमाण राखिदिएको छ नि।
अब अन्ततगत अब तपाईँको हजुरबा पनि पक्राउ पर्न सक्ने सम्भावना प्रबल देखियो पासपोर्ट काण्डमा भन्ने चर्चा छ।
होइन, अब त्यो खाएको छ भने पक्राउ पर्छन्। होइन, यिनीहरूले कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? अर्को नेपालीलाई भुटानी बनाएर बेचेर खाने त्यो पासपोर्ट त नर्मल कुरो हो त, मान्छे बेचेर खाने होइन नि यिनीहरू। हुन त यिनीहरूले पनि पायो भने खान्छन्। अहिलेको देखिहाल्यो चितवनको ताल, अनि बिचबिचमा अस्ति खरेलको पनि आइगयो सुरुमा 30 अरबको काण्ड, बिचमा बिआइजीको काण्ड आइहाल्यो होइन। यिनीहरू पनि खाने नै हुन्, खानै आएका हुन्। त्यो त्यत्रो लडाइँ गरेको खाना नपाएर त हो नि। स्वच्छ मनले सेवा गर्न जाने हो भने नि जो जाओस्, जस्तो मलाई खानु छैन नि, मलाई जो प्रधानमन्त्री मेरो लडाइँ हो नि। वास्तवमा बालेनहरूले बुझ्ने, सुन्दरहरूले बुझ्ने भनेको त एउटा कुरो के छ भन्दाखेरि मैले यत्रो लडाइँ लड्ने
होइन, रासपाले पनि पहिलोचोटि जसरी पत्रकार सम्मेलन गरिसके पछाडि हामीसँग त सम्पूर्ण छ, भरिपूर्ण छ, हामी सबै धनाढ्य नै हौँ अथवा हामीसँग सम्पूर्ण चिजहरू छ, हामीलाई भ्रष्टाचार गर्नु छैन, हामी त विकास गर्न आएको हो। उनीहरूको पनि पहिलो बोली त त्यही नै थियो कि। होइन। एउटा काम गरौँ न, रवि लामिछानेले चितवनमा घर किनेको छैन, स्रोत खोजौँ न बालनले। काठमाडौँमा घर छैन, स्रोत खोल्नु न बालनले।
ए होइन होइन, किन पाउने?
घर किनी नपाउने अब
कुन स्रोतबाट आयो त? स्रोत खोजेको होइन त सम्पत्ति शुद्धिकरण भनेको। तपाईँलाई एउटा कुरो थाहा छ, रवि लामिछानेको मुद्दा जुन फिर्ता लिएको छ नि, त्यसको कारणले ब्ल्याक लिस्टमा जाँदैछ देश। देश त ब्ल्याक लिस्टमा गयो,
100%।
त्यो त 5000%।
रवि लामिछानेको मुद्दा फिर्ता र योसँग चाहिँ कसरी कोलाबोरेसन कसरी हुन्छ?
म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, गएको हप्ता मैले त गाडी किनेको होइन, गएको हप्ता 4 हप्ता अगाडि मैले 65 करोडको एलसी खोलेँ, 65 करोडको। मैले अहिले एआई प्रविधिको एमआरआई 3 टेस्लाको एमआरआई मगाएँ, 12 मिनटमा एमआरआई हुन्छ क्या अहिले। संसारको ल्याटेस्ट टेक्नोलोजी भित्र आयो क्या यहाँ यो हस्पिटलमा। यो साल सम्भवतः सबैभन्दा बढी ठुलो एलसी खोलेको मैले होला होइन। तर अहिले बजारमा भनेको 80% व्यापार डाउन छ, एलसी खुल्दैन, सामान आउँदैन। 80% व्यापार डाउन हुनु भनेको के हो थाहा छ? देश ब्ल्याक लिस्टमा जाँदैछ बिस्तारो। सायद असोज मसान्त, यो असार मसान्त, असोज मसान्तसम्ममा, असोज मसान्तसम्म धेरै अप्ठ्यारो कन्डिसनमा पुग्छ, जहाँ कि यहाँ हाहाकार सुरु भइसकेको हुन्छ। यो कुरा तपाईँले लेखेर राख्नुहोस्, किनभने यहाँ सुन्नु न, 21 खर्बको बजेट, 13 खर्ब रुपियाँ पैसा तपाईँलाई के चाहिन्छ?
होइन, सुन्नु न, अब प्रसिद्ध
तलब भत्तामा जान्छ, 4 खर्ब ब्याजमा जान्छ, लिएको पैसाको ब्याजमा। 13 र 4ले 17 खर्ब भयो। पैसो पोहोरको साल 9 खर्ब उठेको, 10 खर्ब, 9देखि 10 खर्ब, यो पल्ट 5 खर्बभन्दा उठ्दैन। बुझ्नुभयो? 5 खर्बभन्दा उठ्दैन। किनभने यो पार्टीको जुन व्यवहार गर्यो नि सुरुदेखि, जुन उत्तेजित, तपाईँलाई मैले भने नि यिनीहरूको सदन त मालबजार हो भनेर भने नि, पहिलाचोटि तोछीमाले हिजो अस्ति उसमा के बाँडेको, ढाल बाँडेको होइन,
त्यो एआई फोटो।
यही फोटो हो र? ए खैर जेसुकै होस्, मालबजार जस्तो भयो कि भएन? त्यो एआई फोटो हो भने नि उसले प्रतिवाद गर्नुपर्छ कि पर्दैन? अनि कसरी एआई फोटो भन्ने? प्रतिवाद हुनु पऱ्यो नि त।
होइन, एउटा डक्टर जस्तो मान्छे अब त्यो चिजलाई अहिले हामी धेरै उठान नगरौँ।
होइन होइन, यो कुराले यो कुराले गर्दाखेरि के भइरहेछ, अनि 9-9 क्विन्टल मासु भात, अनि हिजो एमाले गर्दा पनि मासु भात खायो भनेर अरूले मासु भात खाँदा चाहिँ बदनाम गर्ने, आफूले चाहिँ के खाएको त? त्यहाँ त झन् देखाइ देखाइ खाए। त्यसले गर्दाखेरि तपाईँको हेर्नु, सेवा गर्ने मान्छे भनेको कस्तो हुन्छ भने मलाई त लाग्दैन यिनीहरू राम्ररी सक्सेस हुन्छ भनेर, किनभने मलाई जहाँसम्म लाग्छ यिनीहरू धेरै अप्ठ्यारो ठाउँमा पुग्दैछन्।
होइन, तपाईँले जसरी ब्ल्याक लिस्टमा देश जाँदैछ भन्नुभयो, तर हामी परसु प्रसिद्ध अर्थविद पाएका छौँ, अर्थमन्त्री, उहाँहरूले निकास दिइहाल्नुहुन्छ नि, किन डराउँदै हुन्छ?
तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, हलोले जोत्ने, गोरुले जोत्ने ठाउँमा गोरुले पनि जोत्नुपर्छ। तपाईँले दुध भनेको गाईकै फाँचाबाट आउँछ, भैँसीकै फाँचाबाट आउँछ, उँटकै फाँचाबाट आउँछ, बाख्राकै फाँचाबाट आउँछ क्या, होइन? सेतो चोप त कटहरको पनि आउँछ, अरूको पनि आउँछ, त्यो दुध भनेर खानु भएन नि। अर्थविद नि ठाउँ अनुसारको अर्थविद हुन्छ। ऊ प्रेजेन्टेसन गर्न ठिक छ, प्रेजेन्टेसन गर्न ठिक होला,
भनेपछि बोल्नका लागि ठिक, कामका लागि बेठिक।
ठिक नेपालको सन्दर्भमा त्यो हुँदैन। हेर्दै जानु न कसरी फेलियर हुन्छन् यिनीहरू असोजसम्ममा। असोज आइगयो त, असार मसान्त आइगयो, असोज मसान्तसम्म हेरौँ न दसैँसम्म।
तपाईँको अल्टिमेटम
आज एउटा कुरो थाहा छ, असार 15 गते हुन लाग्यो होइन? मल पाएको छ किसानले? पाएको छ भाइ मल?
छैन।
छैन होइन? अब 15 दिनमा धान रोपिसक्छन्, मल कहिले हाल्ने? सक्यो होइन? यो देशको किसानको धान बिक्दैन। किन बिक्दैन? एनालाइसिस गरेको छ? उता परतिर नि 200 रुपियाँ मनमा धान तयार हुन्छ तलतिरपट्टि, 1 किलोमिटर तलतिरपट्टि। अनि यहाँ 900, यहाँ 900 रुपियाँ मुन तयार हुन्छ, यहाँ त्यहाँ 200 रुपियाँ मुन तयार छ। त्यहाँ चाहिँ सरकारले सब्सिट्युट दिएको छ। त्यहाँ 20 रुपियाँ किलो चामल पाइन्छ, यहाँ 150 रुपियाँ किलो चामल पर्न थाल्यो। त्यहाँ 60 रुपियाँ लिटर तेल पाइन्छ, यहाँ 250 रुपियाँ लिटर तेल छ। त्यहाँ 3%मा ब्याजमा पैसा पाइन्छ, यहाँ 8%मा पैसा लिएर अनि यो मार्केटले कम्पिटिसन गर्छ त्यो मार्केटसँग? कम्पिटिसन गर्छ अनि उठ्छन् मान्छे। हो, यो दुईवटा देशको एनालाइसिस गर्नुपर्छ कि पर्दैन? यहाँ फस्टाउने भनेको एउटै चिज हो, मेडिकल शिक्षा, मेडिकल टुरिज्म र अर्को टुरिज्म र हाइड्रो। हाइड्रो पनि अब अहिले बङ्गलादेश जान पनि रोकिदियो होइन सरकार, भारतले। लगानी के हुन्छ? सेयर मार्केटमा के हुन्छ? साउन 1 गतेदेखि उता त जग्गै बिक्दैन, जग्गाको एउटा पनि कारोबार हुँदैन, 10% लगाइदिएको छ। एउटा जग्गा हिजो 10 धुर जग्गा पास गर्दा नि भाइ, 10 धुर 3 आना जग्गा पास गर्दा नि 20,000मा हुन्थ्यो भने अहिले 3 लाख तिर्नुपर्छ। घरबाट निकाल्न नगरपालिकालाई त्यत्तिकै बुझा, त्यहाँबाट मालमा त्यत्तिकै बुझा, लाभ कर त्यत्तिकै तिर, त्यो 3 आना जग्गा किन्दाखेरि 1 आना जग्गाको पैसा सकिन्छ।